यसो यसो उभारे जस्तो गरौँ न। हो हो हो, ल मेरो बाबुले पहिलो विनाशिताय नम पश्चिमे अग्नि आवाहादिवितये
1 2 3। विश्वास छ गाइज। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ चामल चाहिँ यसरी पकाउनु परेको छ। अनि अब
गिडे दुई बेबाताय निहेते।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझ्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आजको वेदर देख्न सक्नुहुन्छ एकदम चिसो मौसम छ, किनकि अहिले चाहिँ ट्याक्क कति बज्यो भने 7, 7:30, 8 बजेको छ। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ खानाहरू पकाउनको लागि चाहिँ हाम्रो यहाँ भाँडाकुँडाहरू सबै रेडी भइसकेको छ होइन। अनि यहाँ ग्यास चुलो सबै लिएर आइसकेको छ। अब खाना पकाउन मात्रै बाँकी। यो काम चाहिँ अब मेरो चाहिँ होइन खास, यो चाहिँ अब मम्मीहरू भाउजूहरू सबैजनाले गर्नुहुन्छ मिलाएर नि। अनि म चाहिँ गाइज आज चाहिँ म अनि आज आमा बाबा अनि छोरोको चाहिँ न्वारन छ, त्यो भएर आज न्वारन गर्ने भनेपछि अब ट्याक्क नुहाइधुवाइ गरेर चिटिच्याट्ट भएर चाहिँ ट्याक्क सफा भएर बसिरहेको छु। अनि अब आज वेदरले चाहिँ एकदम चिसो बनाइरहेको छ क्या। अनि आज अब यो न्वारनको बेला चाहिँ हाम्रो बाहिर गर्ने भन्दा पनि बाहिर चाहिँ एकदम चिसो भइरहेको नि त। अनि त्यही भएर अब बाबुलाई पनि जाडो हुन्छ, त्यही भएर भित्रै गरौँ यताउति गरौँ भन्ने सोच भयो। अनि त्यसपछि अरू त्यस्तै नै छ। अनि अब सामानहरू के के यताउति हिजो धेरै नै सामान ल्याएर चाहिँ अलि आज अलिक सजिलो भयो, तर आज एकदमै गाह्रो भइरहेको थियो कि यो, किनकि यो भाँडाहरू ल्याउनु ओर्न एकदम धेरै गाह्रो थियो। अनि हाम्रो दिनेश भाइ पनि आइसकेको छन्। ल दिनेश जाउ जाउ छिटो, दिनेश त्यहाँ लगिदिइहाल छिटो जाउ लगिदिइहाल है। अनि एकदम गाह्रो भइरहेको थियो। अनि भाउजू मोटी कस्तो र दुईजना बोल्दैन भन्नु। अनि के अरे अब सबै कामहरू यताउति गरेर सघाउनु पर्ने छ नि त। सो त्यो त चिसो छ नि त, अनि त्यही भएर अब घाम लाग्छ कि भन्ने एउटा प्रतीक्षामा बसिरहेको छौँ है। अनि अब उताभित्र चाहिँ हाम्रो बुवा पनि आइसक्नु भएको छ, उहाँले चाहिँ यताउति गर्दै हुनुहुन्छ। अनि लगभग यो सामानहरू चाहिँ लगभग भाडामा ल्याउनु पऱ्यो भने यति महँगो रहेछ गाइज है। लगभग यो एक दिनको लागि मात्रै भए पनि 1700 1800 कति छ क्या दिनको, एक दिनको यति सामानको क्या, यस्तो महँगो छ है। जमाना यति महँगो छ, गाह्रो छ सबै कुरालाई एउटा उसमा राख्नको लागि होइन। सबै कुरालाई अब यो ठिक छ, यो सधैँ आइराख्ने कुरा पनि भएन, अब यो टाइमको लागि ठिकै छ के भन। अनि आजको दिन मेरो जन्मदिन पनि पऱ्यो नि त, त्यो दिन त्यही भएर भोज यताउति सबैजनाले ठिक्क हुन्छ। अनि सबैजनाले बाँडचुँड गरेर यताउति गरेर सबै काम सकाएर अब खाना कोही खाना पकाउने, कोही न्वारनतिर लाग्ने, कोही के कोही के भनेर चाहिँ त्यसरी लाग्नुपर्छ।
चाहिँ यहाँ धमाधुस काम चलिरहेछ। आज चाहिँ मैले एकजना क्यामेराम्यान हायर गरेको छु, किनकि हामी चाहिँ एकदमै धेरै बिजी हुन्छ आज चाहिँ। उहाँको चाहिँ एकदमै काम नभएर चाहिँ हामीले उहाँलाई हायर गरेको। उहाँको नाम रहेको छ दिनेश। मैले चाहिँ यता सब्जीको लागि हामी चाहिँ 11 बजी रेडी गर्नुपर्ने छ नि त, त्यही भएर सब्जीको लागि यहाँ के भन्छ यसलाई काउलीहरू धुँदैछ।
ए काम नभएर काउली
उहाँ प्रदिशा अर्को कुकलाई देखाइदेऊ न। आज
ओ 5 स्टारको कुक हो है गाइस। म तपाईँहरूलाई यति घरमा भोज भतेर पकाउनु छ भने मलाई नबोलाउनु होला, बिग्रिन्छ सब।
मान्छेलाई धमाउनु छ अनि उसलाई बोलाउनु।
आज घाम लागेन, शुभ मुहुर्त भएकै छैन, त्यही भएर मेरो खासै बोल्ने मुड छैन। उता उता क्यामेराम्यान उता।
भित्र देखाउ भाउजूहरूलाई, भाउजू दाइ के गर्दै हुनुहुन्छ, तिम्रो अनुहार देखाउ।
क्यामेराम्यानको कामै छैन
क्यामेराम्यान खासै राम्रो क्यामेरा।
ठिक छ। त गाइस आज रहेको छ बाबुको चाहिँ के अहिले भनौँ है। अनि यहाँ दाइ
ल भाइ अब यहाँ देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ ट्याक्क यो सबै सेटअपमा यहाँ देखाउनु, यहाँ चाहिँ सबै यो गरिरहेको छ है।
देखाएँ
अनि ट्याक्क यो दाउराहरू सबै चन्दन सन्दन सबै सेटअप भइसक्यो है। अब गर्न मात्रै बाँकी है।
बाले चस्मा लिन जानु।
हाम्रो छोरोको लागि चाहिँ आज न्वारन हुँदैछ गाइस। अनि
अङ्कलले ल्याइदिएको नयाँ नाना राख आज।
हो।
हाम्रो अङ्कलले ल्याइदिएको नयाँ नाना, चोखो नाना, त्यसपछि उसको नाम राख्ने दिन आज चाहिँ। अनि एकदम यो पिकनिकै मनाए जस्तो भयो कि, किनकि बाहिर ऊ मतलब खानाहरू पकाउने हो नि यताउति गरिरहेको छ नि त। अनि जस ठिकै छ, अब के के हुन्छ अब हामी तपाईँहरूलाई देखाउँदै गर्छौँ। अब न्वारनको नाम त अब हामीले भन्नु हुँदैन, किनकि यो न्वारनको नाम भनेको चाहिँ सेक्नु हुन्छ। अनि आजै होइन राशि सबै उ गर्ने बाबुको, अनि आज बाबुको सबै हुन्छ।
सबै आज हुन्छ बाबु।
अनि हजुरबाबाको नाम पनि भन्नु पर्यो, हजुरआमाको नाम पनि भन्नु पर्यो, अनि बाबुको नाम पनि भन्नु पर्यो, अनि अङ्कलहरूको त पर्दैन, हामी तिनजनाहरूको मेन भनेको, अनि उसको पनि पर्ला। अनि जे होस् यताउति गर्दा अब के हुन्छ कस्तो हुन्छ होइन, यो कोठामा गर्दा चाहिँ धेरै राम्रो हुन्छ कि गाइज, किनकि यहाँ भइदियो भने चाहिँ
यहाँ गऱ्यो भने चाहिँ पछि जिउहरू दुख्दैन अरे।
हवन गरिदिएपछि जिउहरू दुख्दैन। अनि कोठा त्यस्तो त्यो ल पहिला केही नराम्रो शक्ति थियो भने पनि त्यो पनि हटिजान्छ।
अनि यो एउटा कोठा पनि पूजा गरे जस्तो भयो, घर पनि पूजा गरे जस्तो भयो, सबै कुरा राम्रो हुन्छ है। त्यही भएर चाहिँ यसरी यो कोठामा गरेको झन् राम्रो। अब बाहिर त गर्न सक्ने स्थिति पनि छैन, देख्न सक्नुहुन्छ वेदर एकदम चिसो छ, मौसम एकदम चिसो छ, अब भित्रै तातो होला। अब यो दाउरा बालिदिएपछि कोठा पनि यसै पनि तातो हुन्छ कि अहिले एकछिनमा। अरू के हुन्छ अब दिनेश आज भ्लगिङ चाहिँ मेन भनेको चाहिँ दिनेशले गरिरहेको हुन्छ मोबाइलबाट। अनि त्यसपछि हाम्रो यो प्लानिङ यो मतलब यो कामहरू सकिसके पछाडि अनि अर्को काम भनेको चाहिँ हाम्रो उता जानुपर्ने छ। मैले हिजो अस्तिको भ्लगमा पनि भनिरहेको छु तपाईँहरूलाई, त्यहाँ जानुपर्ने छ, यताउति सबै गर्नुपर्ने छ। के हुन्छ अब तपाईँहरूलाई हामी अपडेट दिँदै गरौँला। अनि लक्ष्मीलाई देखाउनु, ए होइन नदेखाउनु
हजुर के भन्न चाहनुहुन्छ थोरै?
केही न केही
ए
चिसो भयो कि ए त्यसतिर छोड्यो कि
ल भयो त्यसमा
ला ले बोलिसो आप लोग क्या बोलना है बोलिस।
खोइ टाला चाहिन्छ, टाला यसरी समाउने टाला
टाढा ल्याउ त भाइ, भित्र हुन्छ।
ले
पाइन्छ,
यहाँ यो समाउनु पऱ्यो कि जाउ त, तेल अड्काउनु पऱ्यो।
पोल्छ के
ले
राधा दिदीलाई पोल्छ कि जाउ न।
तातो छैन है।
तातो त भइहाल्छ नि।
ए ल ल्याउँछु पख्नु।
तल त तिमीले
यो के भन्छ यसले?
यहाँ हामी आज फाइभ स्टारको कुकम्यान आएको छौँ गाइस, राधा दिदी र म अवार्ड दिनको लागि।
एकजनाले ठोक्यो, एकजनाले ठोकेको ठोकै हुनुहुन्छ, एकजनाले ठोकेको ठोकै हुनुहुन्छ।
राधा दिदीको छोरीलाई आज साइडमा बस्छ।
आलुलाई मजाले धोएको छ
सो गाइस उहाँहरू यहाँ के पकाउँदै हुनुहुन्छ। वान म्यान
गाइस के गर्ने है, आज चाहिँ हामीले टाइममा खाना पुऱ्याउनु पर्छ, त्यही भएर पनि आत्तिनुपर्छ के।
बिचरा वान म्यान आर्मी उहाँ बन्नु उहाँ।
उहाँलाई चाहिँ हामीले सेभ हो कि उहाँ चाहिँ हाम्रो उहाँ बस्दा सस्ता दिदी, यसो आलु प्याज पुग्न दिदी।
मनमा नि यस्ता घातीहरू त जिन्दगी नपाओस्, मनमा नि यस्तो हुन्न,
वार्यु
तपाईँको हो, मैले चिनिनँ नि त।
मनमा नि यस्तो हुन्न, यस्ता घातीहरू जिन्दगी नपाओस्।
मेरो मेहनतको अगाडि त भगवान्ले नि घुँडा टेक्नुपर्छ।
छोड्दिनँ।
चटिङ बोर्ड र त्यो लाग्ने चक्कु लिएर आऊ त, त्यो प्याज आलु काट्नु पऱ्यो टमाटर।
ले मलाई त लगाइज म ल्याउँछु।
अब त्यो अम्ठिला अम्ला र बुढी अम्लाले चाहिँ त्यो जल चलाउँ त। ओम यद्देवा देवन्त देवा सच्चा, ओम यद्देवा देवन्त देवा सच्चा किर्मा पएन अग्निर्मा तस्मदेन सु बुढी अम्लाले है यसरी यद्देवा देवन्त देवा सच्चा किर्मा पएन अग्निर्मा तस्मदेन सो विश्वामु चतुर्ंश यदि देवा यदि दुक्त भेन खेरमा भएन बाहिरमा तस्मदेन सो विश्वामु चतुर्ंश। त्यहाँ एउटा कुश निकाल्नु त बाबु, एउटा कुशा उठेर त्यहाँ जलमा चोपेर आफूतिर शरीरतिर छ सबैतिर छ त।
यहीँबाट
ओम अपवित्रो पवित्रो वा सर्वाङ्गत यस्मत् पुण्डरीकाक्षे पुनः आत्मसूची वस्त्र सूची काय सूची ओम पुण्डरीकाक्षाय नमः, ओम पुण्डरीकाक्षाय नमः, पुण्डरीकाक्षाय नमः। आफू बसेको आसन मुनि कुशासन त्यो ओछ्याउनु त्यो हो ठ्याक्क त्यो कुशको आसन कुशासन। अब दुईटा तिनवटा धुप लिउँ त, धुप सल्काएर अनि दियो गर्नु पऱ्यो।
लेखेन यता
छ सिनको धुप थुप्रो छ, कहाँ छ यहाँ मैले
त्यही कता राखिदिनु भयो कि
लाइटर पनि ल्याउँदैन थिएँ,
पाकेकै कता देखेको थिएँ मैले कि अहिले
अघि झ्याप्पै
ओ त्यतै राखिदिनु भयो कि त्यतै राखिदिनु
हिजो कि अरे
झ्याप्पै बोकेर ल्याएको थिएँ कि अघि मैले।
छ मैले देखेँ हो है। तस तस विष्णु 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 श्रीमत भागवत महापुरुषस्य वृत्ता सकल जस्तो श्री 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 श्वेत बराहकल्पे सत्य तीर्थ द्वापरान्ते महाकलौ कलियुगे जाम्बोदीपे व्रतगणे आर्य व्रतान्तर गत हिम पर्वत नेपाल देशी तद्विष्णु प्रजापति क्षेत्रे गंगा कौशिक देशी परदेशी विशेषतः पशुपति बागमद्याति पश्चिम भागे चतुर्थ प्रदेशे गण्डकी काशी पोखरा महानगरे छ जरेवर ग्रामे यहाँका थानी मानी देवस्थले यस पुण्य भूमौ षष्ठी समस्या मध्ये सिद्धार्थी नाम समुद्र श्री सूर्य दक्षिणायन श्री सूर्य दक्षिणायन पौखमासे शुक्ल पौखमासे शुक्ल पक्षे शुक्रबाराणाम चतुर्थीम परिपूर्ण तिथौ योग बार लग्न मुहूर्तायम अद्य धनुराशि स्थिते श्री सूर्य मिथुन राशि स्थिते देवगुरु नक्षत्र राशि चान्द्रमसी अध्यादिने तत्र स्थाने ससुगरण विशिष्टायम अद्य। बाबेको गोत्र के हो?
गोत्र गर्ग
गर्ग गोत्र उत्पन्न आफ्नो नाम सम्झिने न्वारा नाम छन् मम। पुत्र प्राप्ति कामना निमित्तक आदौ दीप कलश गणेश स्थापन्य पञ्चप्राणी होम सहित कामनार्थ कायिक वाचिक मानसिक सांसर्गिक दोष निर्मित। यसबारे के कुशले यसो छर्किदिउँ न।
सेचन पनि गरियो अनि प्राचित गोदान सम्झेर यो पनि भइहाल्यो। भयो भयो ल यता ल। ए बाबु त्यहाँ दही छ अलि,
आत्तुरी
आतुरी छैन त, 11 बजी लिएर जानुपर्ने सामान अहिलेसम्म रेडी छैन। यस्तो छ जिन्दगी।
ठिकै छ। सो गाइज यहाँ चाहिँ मम्मीले तरकारी हेलो मम्मी तरकारी बनाउँदै हुनुहुन्छ।
हजुर
एकदमै छिटो छिटो सबैजना आत्तुरी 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 पात्तुरी हुँदै हुनुहुन्छ। यहाँ चाहिँ उहाँले मजा मजा पारिरहनु
प्याज पनि हालिदिने के हुन्छ
पुरै जोस जोस चाँडो चाँडो उता खाँदै बस्ने हजुर।
यो बाल चुलो बाल त बाबु, यो चुलो बाल
अनि यहाँ चाहिँ सबै तरकारीहरू बन्दैछ। अनि भित्र चाहिँ हवन कुण्डको लागि आगो बल्दै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ।
ए तिलाञ्जल लिएर आऊँ, फुल अक्षता सबै कुरो त्यहाँ, उयो तिलाञ्जल त्यहाँ हालौँ त, त्यहाँ सबै कुरो परे हुन्छ। अक्षतामा हालौँ त, यो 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 त्यहाँ अक्षता हालौँ त।
अनि यहाँ के गर्दै हो हजुर?
ल भाइ तिनीबाट यसो सम्झेर
म बिजीको बिजी छु भाइ,
किन यति बिजी भएको हजुर?
पूजा गरौँ ल। पहिला तिलाञ्जल
के गर्ने त, तिमीहरूले गरिदिन्छौ भने। हजुर
बहनु है, बहनु बहनु ल। ल सबै कुरो यहाँ एउटा कुसाको हाल्नु अनि ल्याएर यहाँ चढाउनु।
ठिक छ ठिक छ ठिक छ।
कपूर हाल्नु पर्यो, त्यसले मात्रै सकिँदैन भए।
कपुर छैन, कपुर ल्याएन छ नि, ए हो
छ छ छ मैले यहाँ देखेको छु, कपुर छ।
कपुर छ।
ल पठाइदियो म यहाँ वेदीमा पूजा गर्ने, अग्नि सोधा दक्षिण दिशा, फेरि पूर्वबाट पूर्व पूजा गर्ने, पश्चिम पूजा गरे।
ल्याए अहिले
ओम पूर्वे अग्नि सोधा क्षिति दक्षिणे दाहिनेपट्टि देवी विनाशिताय नम, पश्चिमे अग्नि आवाहादिवितये गिडे विवाताय निहेते वर्षे पश्चिमे साम वेदाय नमः। उत्तरे ओम सन्नो देवी रविष्टय आपो भवन्तु न पितये सम्यांसे मिश्रवन्तु उत्तरे आपदा वेदाय नमः। आपदा क्षितिः अग्निको प्रार्थना फुल अक्षता लिएर हात जोड्ने, प्रार्थना गर्ने। ओम चत्वारे वैश मन्त्रित पाम देव ऋषि सुन्दो छन्दो वैशानर देवता अग्नि प्रार्थना विनियोग चत्वारि।
पानी ल्याउने
1500 1500।
ल
सो गाइज अब चाहिँ यहाँ हवन उसमा भइरह।
एउटा उ ल्याउ त, छोड
टमाटर नि काट्न पर्छ। टमाटर त किन काट्नु पर्यो, तरकारी अब पाकिसक्यो।
सो गाइज हाम्रो चाहिँ यहाँ खानाहरू बन्दैछ, देख्न सक्नुहुन्छ। आज चाहिँ हामी भ्लग गर्न सक्ने नसक्ने अवस्थामा छौँ, किनकि काम पनि हामीले गर्नु परेको छ, भ्लग पनि त्यही भएर पनि सो काम हुँदैछ।
बाँडिदिन्छु। भोक लागिरहेको भन्छ।
तपाईँहरू हेर्दै गर्नुहोला, हामी तपाईँहरूलाई सबै देखाउँछ।
त्यो ग्यास निमेकै छैन।
मम्मी जान्न चिया लिएर आउनु, ए दुध लिएर आउनु,
अनि भित्र ग्यासै छैन कि म पकाउनु त?
ल गाइज
यहीँ ल्याएर बनाउने।
बाई बाई।
है
ठ्याक्क लिएर हो त्यसरी ल त।
दुईटा हातले लिएर अनि त्यसरी ऐनामा उस गर, दुईटा हातले, एउटा हात दुईटा
त्यो कपडा छ नि राम्रो हुन्थ्यो नि।
ल ल ल ल्याउँ त।
हुँदैन नि सुन्छ।
ओ ल हुन्छ,
यस्तो बनाएर यसो गरेर
ढाड सेकिनुपर्छ क्या।
म पोल्छ भन्नुभयो कि।
हो त्यो यहाँ ल ल यसरी है।
मलाई कस्तो डर लाग्दो रहेछ।
कोला कोला नि कोला कोला यसो उफारे जस्तो गरौँ न।
हो त्यसरी साताए साताए भन तिनचोटिसम्म।
कोला कोला भन्यो
सातो बोलाउने के कोला कोला भनेर ढाड नधोइ सातो आयो भनेर है।
अब यता आउनु त, यहाँ आउनु, त्यहाँ तपाईँ अब त्यहाँबाट गर्नु त।
ल यसो यहाँ ल लड्यो है,
अब
त्यसरी साताए
कोला कोला यसो यसो उफारे जस्तो गरौँ न।
तिनचोटि हो।
हो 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 ल मेरो
1 2 3
भयो भयो।
बाबुले कैन अरे सातो नजाओस्, केही नहोस्, चिसो नलागोस् भनेर है। ल यो गर्ने चलन यही हो। ल दिउँ ल ल बाबु बसौँ ल।
ल भयो। खै छ र दिन्छु पचार छ त,
कोला कोला सात आए सात आए। ल यो चलन हो। अब यो सकिएपछि भुइँमा यसो उलेर त्यो चाहिँ अब हजुरआमाले गर्ने कुरो हो है।
त्यो चाहिँ मै गर्छु, मैले गर्दा नि हुन्छ होला। बुइमा पुगेर केटा सम्हाल किल्टी घिउ किल्टी बोकेर लानुपर्छ कि बाहिर।
तपाईँले गर्नु नि त्यो त
ठेउला भएन, बच्चालाई तिनपाली उफारिहाल्यो है।
हुन्छ, जानु न, अहिले त छोइन्छ नि।
अब सोच्दिनँ ल। अब।
सो गाइज अनि हाम्रो चाहिँ अब लगभग लगभग मरन पनि सबै सकिसक्यो, मेरो सकिसक्यो। अब लक्ष्मीको चाहिँ त्यो सुत्केरीको लागि त्यो फुकाउनको लागि पूजा गरिरहेको छ। अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ आइटमहरू बनिरहेको छ, पनिर, भात, अनि यसमा दाल। यो दाल है मम्मी, यो दाल है, यो दाल है, दाल, अनि त्यसपछि अचार, अनि यो चाहिँ तरकारी हाम्रो देख्न सक्नुहुन्छ पाकिसकेको छ।
आजै राखिदिनु हजुर। दाल हो।
तरकारी। अनि हाम्रो त्यहाँ देख्न सक्नुहुन्छ यो ड्युटी छ कि सबैको, मम्मी कुक हुनुहुन्छ, उहाँ कुकको हेल्पर, अनि डिसवासर को होला मम्मी? भाउजू र प्रतीक्षा हो डिसवासर।
खै अब के हुन्छ हेर्दै जाऊँ।
गाइज अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ चामल चाहिँ यसरी पकाउनु परेको छ। अनि अब सबै यताउति गरिसकेपछि आज एकदमै ढिलो भयो कि उता पनि बिहान 10 बजीदेखि पर्खिराख्नु भएको छ अरे। त्यही भएर अब त्यस्तै त हुन्छ, अब सबै कुरा छिटो हुन्छ भन्ने पनि छैन। अनि अब यो आइटम चाहिँ कसको, तपाईँको हो?
अँ अँ
तपाईँले आफैले बनाउन खोज्नुभएको हो, मतलब सबै आफैले गर्नुभएको हो?
अँ अँ, म आफैले बनाउ अचार त मैले त मुखै खोलियो नि बनाउँछु।
ल अचार त मिठो बनाउनुहुन्छ भनेपछि ल ग्यारेन्टी दिनुभएको छ।
अँ, म त कुकै हो नि, पहिलाको कुक हो के अरे, अहिलेको
कति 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 प्रतिशत ग्यारेन्टी? 100मा कति?
सयमा कति भन्ने है, सयमा सयमै होला।
100मा 100 नै होला भनेपछि होइन? ल ए उसलाई थाहा होला नि त कस्तो बनाउनुहुन्छ, मिठो बनाउनुहुन्छ।
मिठो।
ल ल
यति यति पिन भनेको के अरे, यी छोरीले पिसेनन्,
अनि ए त्यो पिसेन नि, तिमीले पिस्न सकेनौ?
पिसेनन्, धेरै हाले अनि उसले भन्यो भने
ए ल उसलाई गाह्रो हुन्छ नि त, अब अलि आइडिया छैन होला, ताकत छैन होला है। अनि अब त्यही हो गाइस, अब यताउति गर्नुपर्छ। अनि सबै कामहरू अब सकिसकेको छ, लगभग लगभग सकिसक्यो। अब यहाँ पनि सकिसक्यो नै भनौँ, किनकि अब यो तरकारी अनि भात मात्रै हो, त्यति सकेपछि खल्ला सकिहाल्छ क्या।
यो के अरे सिलोको पनिर
अब चाहिँ अन्तिम अन्तिम हो कि है, के के हो?
होला सक्यो अब।
सकिसक्यो। अब बाबुको जुठो फुकाउन
मात्रै बाँकी हो,
अब चाहिँ अन्तिम अन्तिममा छौँ।
के के गर्नुपर्छ भन्नु है बुवा?
केही पर्दैन, म भनिहाल्छु नि।
भाउजूको चाहिँ आज भान्जालाई समातेर तिन जाने भयो।
ओम मन्त्रार्था सफला सन्तो पूर्ण शत्रुना बुद्धिना सन्तो। ओम भगवानको प्रसादले सदा सदा रक्षा हुन्थ्यो।
खाना त बन्द सकिने
जे जे छ त्यही त्यही थोरै थोरै।
ल बाबुको कार्य सकियो।
यत्तिकै कि चपाउने मात्र हो।
ल
सक्यो है।
अब उहाँलाई हो टिका लगाइदिनु।
ल्याउ त अहिले एकैचोटि, अब अहिले नै होइन?
क्या टिका लगाइ हो,
हजुर तपाईँलाई
ए
दक्षिणा
हजुरलाई टिका
प्रतीक्षा
दिने हजुर पहिले हो।
दक्षिणा सबै देऊ त।
यो
देशेन बाबुले जे जे काम गर्छ म अरूलाई यहाँ मिलाएर
यो अहिले
लाउनु त
गरिदिन्छु।
पछि हो।
यसो एक ट्याप टिका लगाइदिउँ,
देऊ बेङ देऊ।
हजुर खाममा राखिदिएको छु मैले बुवाको लागि।
नहटाइयो।
आनन्दले खोज बा, आनन्दले।
त्यसो भए बाबुलाई पनि डोरो बनाएर बाँधिदिनु पऱ्यो, तिलक लगाइदिनु पऱ्यो। यति भात सबै चिज चढाएर उ गरिसकेपछि अनि त्यहाँ डोरो बाँधिदिनु, टिका लगाइदिनु गर्छु।
तपाईँको कुन हो, मेरो कुन हो? यो तपाईँको
मेरो हो या
यसो एक ट्याप टिका लगाइदिउँ। नमो ब्रह्मण्य देवाय गोब्रह्महिताय च जगद्धिताय च कृष्णाय वासुदेवाय गोविन्दाय नमो नमः। ल एउटा फुल यसो टोपीमा राखिदिउँ।
फुल
यो फुल यसो चुलेर यहाँ टोपीमा क्या कानमा नसिउरिनु हुन्छ।
टोपी।
नमो नारायण। ल ल यसो नमस्ते गरे हुन्छ है।
ल नमस्ते
अब म हो?
ल अब नानी ल यो यति जुठो लगाइदिनु भए ठ्याक्क रातो पनि लगाइदिनु हुन्थ्यो, त्यसो भएर के गर्नु,
हजुर
अँ हुन्छ, पहिला
हुन्छ
पहिला जुठो लगाइदिउँ त जति भयो नि।
जुठो लगाइदिनु हुन्छ।
अनि एकैचोटिमा तिलक लगाएर रातो नि ब्राह्मणले फुकाइदिएपछि फुक्छ क्या।
लैजानु त बाबु।
जुठो लगाइदिनु
ल्यायो सबै कुरो। ल ल यति दुई थोपा खै हजुरआमा, खै हजुरआमा अथवा माइजूले लौ त।
अँ यो जे जे पाकेको छ त्यही त्यही मात्र ल्यायो। हजुर माइजूले हुन्छ,
माइजूले, माइजूले हो नि पहिला हो
भनेपछि ल्याउनु बाबु मसँग
होइन समातेरै गर्नु।
त, ठुली आमा हजुरआमा माइजूले।
ए समातेरै भयो।
ल अनि फेरि भान्जालाई जुठो लगाएपछि दक्षिणा पनि दिनुपर्छ पऱ्यो नि, जति सय दक्षिणा पनि दिनु पऱ्यो, जति
ए मेरो भान्जा। ए जति छ है।
यही छ त लाउनु न।
सकिन्छ त्यस्तो 100 मैले होइन, म
ए
ल
त्यस्तो नहुँदो कुरै बोल्दिनँ।
अबे 10
पहिला जुठो लगाइदिउँ त।
होइन जति मनको हो।
ल त्यो हातमा लिएर प यहाँ राख नि त्यो पैसा।
अनि पछि गर्न मिल्छ है।
औ ल ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष नवजात शिशु के रे नाम के खिल प्रसादको अन्ना प्रसारण भयो।
खिला प्रसाद
ल आज भात नि खुवाइयो, ओठमा लगाइयो होइन। ल ल फेरि एक ट्याप टिका लगाइदिउँ त तिमीले, अनि मैले लगाइदिउँ ल एक ट्याप टिका लगाएर है।
ठुलो भान्जा उति भाग्यमानी हो म त।
ल मेरो भान्जालाई भनेर दक्षिणा हो बस। ल त्यो दक्षिणा हातमा राखिदिउँ। ल अब सबै कुरो फुकाइयो।
मामा त टिन सुतिरहेको छु।
ल ल अब अहिले मैले गर्नुपर्ने गर्छु। ल उता लिएर बसौँ अनि म पहिला नानीलाई गर्छु।
ल भयो सक्यो काम बाबुको।
ल उसलाई म तिलक लगाइदिनु गरी गर्छु है।
ठुलो
माइजूले पहिला गरियो, माइजूले भात खुवाइ गरेको मावली त्यस्तो हो नि त,
मावलीको त लाग्छ नि त हक फेरि।
हो नि त। ए नव दुबली राजा दान इन्द्रो मा बल दान तुभ्यम स्वस्तिमा चलो चल।
बाक्लो लगाइदिनु है मलाई।
कागती दिने
पातलो गर्नु बाटो।
ल ल ए जति पनि छ बा।
ठिक हेर्नु कति राम्रो देखेको।
ए यहीँ बसेर त म सधैँ यही बाटो हिँड्छु, के थाहा त नि तिमीहरू यहाँ बसेको कुरो।
त्यही त, अब हिँड्दाखेरि पस्नु न अब त।
अब त बोलाइहाल्छु नि के गरेछौ भनेर।
अनि
म त कतिचोटि हिँड्छु, हिजो नि दुई पालि सुटर लिएर यहीबाट हिँडेँ।
तर पर्दा राम्रो रहेछ है यो।
मलाई यहाँ बसेँ, तिमीलाई देखाएको पनि थिएन, तिमीलाई नौला म मेसो नि पाउँदिनँ।
राम्रो
मैले पनि नदेखा तपाईँलाई, फेरि हामी पनि भेटेको
हिँड्छु म बिहान बिहान, अझ पहिला त अहिले त जाडो भएर छोड्यो, यहाँ त हामी 12-15 जना बेलुका बिहान 5 बजे हिँड्छ, माथि डाँडा गएर योगा गरेर उताबाट झर्छ मोबाइल बजाउँदै। ल मैले टिको फुकाइदिएँ है त। तराई हुमानो तराई हो इति ललाटे। ओम मन्त्राथा सर्वदा सन्तो पूर्ण सदा शत्रुणा बुद्धिना सन्तो मित्राणाम सुख शान्ति सिद्धिरस्तु रोग व्याध हरणमस्तु। ल मैले चाहिँ तिमीलाई टाउको मिलाएँ। ल सुख शान्ति होस्, रोग व्याध नलागोस्, खुसी सुन्नु पाइयो, केही नि गर्दा पा तिमी टिको लाउनु पऱ्यो नि।
मैले के भन्नुपर्छ अब? यतिकै दिँदा हुन्छ
ल अझ तिमीले नै भन्न पर्ला चाहिँ के उयो फेरि यहाँ किताबमा चढाएर ढौदेऊ। ल ल ल भयो, त्यो भएन डोरो के मार्फत हो।
भयो है। तपाईँहरू पनि डोरो लाउनु
भ्याइमा आधा, अब आधा घन्टा आउँछु, आधा घन्टा यहाँ भ्याइ, आधा 15-20 मिनट लाग्छ भ्याइ नि। त्यो नानी किन रुवाएको हो? ल अब को को डोरो बाँध्ने भने ए अब यो बाबुको लागि है।
ल
यो भान्जालाई पहिला
बाबुलाई पहिला
ल
ए
बाँधिदिनु होला।
खै बाबु ल्याउ त यहाँ।
बाबु फेरि मलाई समाधान हजुर
बाबु त्यहाँ
अब यसलाई चाहिँ के गरौँ भनेर भन्नु ल है, ए हुन्छ
ल्याउनु म गरिदिन्छु। बाबु बस्नु हेर्छु ल।
यो बाबुलाई कि त कालो उस पनि लगाइदिन्छु कि
लाउने ल सबै खोल्ने भनेपछि त्यो
त्यो
ए तपाईँले लगाइदिनु
भने पहिला यो गरौँ भनेर।
सबै निकालिदेऊ न।
दराजमा
त्यो माछाको जालाहरू थियो बुवा, हजुरले गरिदिनुहुन्छ होला नि है?
त्यो जाबे होइन जसले गरे नि हुन्छ, त्यो कमरा बाँधिदिनु जाबे नआओस् भन्दा त्यो चाहिँ त्यति केही गर्नु पर्दैन, त्यति बाँधिदिनु हो।
हो त्यो त्यत्तिकै बाँधिने कि केही धागो हो?
त्यसले चाहिँ घाब्रे हाने खै त यो कसरी बाँध्ने, हात यसो भन्नु त
हात गरिदिनु,
हात त सबै पुरो कपडाले छोपे।
हो, यसो कुर्नु पऱ्यो, पन्छाउनै पऱ्यो।
हाम्रो भान्जा नेता
ल भान्जा त पन्जा पनि फाट्दैछ,
भान्जाको लक्षणै ठुलो हो कि।
हात गरिदिनु।
म गर्छु म।
पन्जा पनि हात फाट्दैछ।
ए मैले बच्चा धेरै लिएर गएँ नि त,
ए दाहिने हातमा लाउनु पर्ने है?
दुइटैमा लगाइदिने बच्चालाई त।
ए दुइटैमा हो?
अरूलाई ए ऊ यसरी छ।
ए
ए नानी, ए बहिनीको कपडा थुप्रो छ, फेर्ने टाउजरहरू ल्याइदिउँ है, ओछ्याउनेहरू।
यो पनि खोलिदिनु हजुर। यो के हो?
मैले हिजो उहाँको उसलाई रामचन्द्र त्यो अधिकारीलाई लगाइदिन्छु भने सो एक झोला छ बा यो तुरु तुरु पछाडि त्यो सुताउनेहरू पनि छ।
म छोरोलाई
म फेरि हेला गरे भन्छु होइन, पुरानो कपडा भए धेरै राम्रो नि हुन्छ क्या बच्चाको लागि, नयाँ भन्दा।
हजुर
11 दिनमा भात खुलाइ गर्दै भाग्यमानी छोरो।
अनि भाग्यमानी हो।
माइजूको हातबाट सुरु।
अब भात खुलाइ गर्नु पर्दैन, बाउलाई प्लेट त छैन।
भात खाएर आउँदाखेरि सधैँ माइजू भन्दै
नसके नगर्दा पनि केही फरक पर्दैन, धाने भने आज छोरोको 6 महिना आयो भनेर
होइन होइन गर्ने हो।
हामी भएन भने भान्साले भोकै राख्नुहुन्न है अब तपाईँले।
गर्ने, नत्र
हुन्छ हुन्छ
अब यिनले गरिदिन्छन् छ महिना भात
आज
अर्कोमा नि बाँधिदिउँ है।
तिमीहरू सुरुमा खुवाइदिएको,
हो
ओइ
अनि सुरुमा खुवाइदिएपछि त गर्नु पऱ्यो नि त।
होइन अब यो त क्या, अब यो कहीँ लिएर हिँड्दा पनि जोखिम लाग्दैन, यो प्रायः जस्तोको यो गरिन्छ।
हजुर
कतै जुठो जाठो लाग्यो भने नि अब केही भएन नि त, जुठो परिहाल्यो भने पनि।
केही भएन बा, यो हो नि मेन कुरो चाहिँ यो जल स्पर्श पानी छोएपछि अब जहाँ जे गर्ने पनि भयो। ल
अब यिनले गरिदिन्छन् कि भात खुवाइ छुट्टै हो
तर घरमा भात
है
पर्सनल
मेरो नातिलाई है खै बाबा
मैले भातको लागि गरिसकेँ गाइज, उम्किसके देख्नुभयो।
हामी 6 महिनामा एकचोटि गर्नु पर्ने
पाइने हुन्न हुन्न।
सके गर्ने छोरो जन्मिया हो नि त।
गर्नुपर्छ नि।
अनि गर्नु पऱ्यो नि होइन? हो नि, त्यो त कर्तव्य हो नि अब बाबुआमाको।
यसो बोलाउने मान्छेलाई बोलाउने है, मेरो छोरोको भात खुवाएँ भन्ने है।
होइन चोरो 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 भयो। हजुर
ल अलिक ठुलो ठुलै भएको छ है, ल दुख्छ भनेर ल तराई हो मानो तराई हो
मम्मीहरूलाई बोला, ए मैले
आउनु त हुन्न, छोड्छ तिमीले लगाऊ।
इति ललाटे कालो लाग्नै पर्छ।
बिर्सेँ।
कति राम्रो देखेको।
बाबुको आँखामा टिका फालिदिउँ, आँखामा कहाँ कुकुरको कुकुर
मन्त्राथा सप्ला सन्तु पूर्णसम्म शत्रुणा बुद्धिना सन्तु मित्राणाम सुख शान्ति सिद्धिरस्तु रोग व्याध हरणमस्तु
हात त दुख्छ नि त
मुखमा पऱ्यो भने आत्तिन्छ नि,
आँखा पर्छ है। ल रोग नलागोस्,
तपाईँलाई फेरि भान्सालाई अलिकति केही पनि हुँदैन कि
होइन आत्तिन्छ कि
सबै सुख शान्ति होस् है। ल सबै कुरो भइरहेछ। ल
ल भाउजू जानु।
टिकाले केही पनि हुँदैन,
ल अब अरूले आवश्यक चाहिँ छैन, डोरो बाँध्न तिलक
आँखामा पऱ्यो भने चाहिँ आँखा बाँधिन्छ होइन।
बाटो गाटो भान्साले केही हुँदैन
लाउने नलाउने अरूले
भाउजूले लाउनुहुन्छ?
भन्छ, कति जानु माइजू त चाहिँदैन भनिदेऊ न।
भाउजूलाई चाहिँ लगाइदिनु, अब अरूलाई चाहिँ अब आफै आफै लगाउँछन्।
अरूलाई त्यति आवश्यक पर्दैन।
यिनीहरू चाहिँ
कुरो के आयो भने कता राख्ने भन्ने कुरो चाहिँ थाहा भयो।
त्यो मैले भनिहाल्नु
म यस्तो दिमाग
ऊ त्यहाँ हो।
हेल भने चिसो चिसो भइछ हेल है।
नभएको मान्छे।
नफाल्नु न, फोटो खिच्नुपर्छ अहिले।
तराई हो मानो तराई हो इति ललाटे।
कान फेरि यता माइजू हो कि आमाको कुरा हो कि?
कति राम्रो देख्यो।
अब पहिला पहिला त देब्रेमा हो, अहिले दाहिनेमै चलन छ। ल्याउ दाहिने हात। तर यस्तो छोरी मान्छेको देब्रे अङ्ग श्रीमानको अङ्ग देब्रेमा गरिन्थ्यो, अहिले त अब सबै।
यसमै हो होइन र?
तिमीलाई डोरो बाँध्ने नै मैले।
बाँधिसक्नु, यतै बाँधिदिनु भयो मलाई।
ठौलोको काम सकियो आजको है छोरो।
स्वस्तिमा
सो गाइस हाम्रो चाहिँ खानाहरू सबै रेडी भइसक्यो। अब चाहिँ एकछिनमा तातो होला।
हामी तपाईँ त्यहाँबाट उठाउनु पोल्दैन कि यसरी त
अह त्यहाँ हात पोलिहाल्छ नि।
पोल्छ, नजिक आउँछ।
समाउनु कि मैले समाइरहेको छु नि।
ए पोल्छ पोल्छ, यस्तो यसरी जान्छ।
कस्तो जान्न कि यताबाट। ए भगवान्,
ऊ कस्तम जान्छ बाबु, कस्तम नउचाल्नु,
यहाँ लाने होइन नि त, यसरी उठाउने हो कि।
त्यसरी उठिँदैन के बाबु।
ल ल म एक्लै गर्छु।
पोल पोल ज्यानको माया नलाउने हो त, लास्ट ज्यानको माया लाउँछ हौ।
अनि के गर्ने त नि, अनि
त्यो बसालिदिइहाल्नु क्या, ग्यास खेला जान्छ।
के गर्ने त नि अब?
त्यो यहाँ बसालिदिनु त।
यहाँ त तातोले पोल्नु, यता पनि तातो, पछाडि पनि तातो, अगाडि पनि तातो।
देख्नु भयो नि, ग्यास अफ त गर्नु भएन है, भन्नु न।
हेरौँ है, ए अनै रहेछ।
ए ल लाउनु, अब तपाईँ ब्लग गर्नु। देऊ भाइ
सो गाइज, अब के गर्न लाउनु भएको तपाईँले?
अचार झार्नु।
अचार झार्न लाउनु भएको? लौ त भाइ, यो मोबाइल समाइदियो। अनि भाउजूले चाहिँ अब अचार झार्न लाउनु भएको छ गाइज।
गाइस तपाईँहरूलाई कुक चाहिन्छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नु होला।
राम्रोसँग है। तपाईँको त यहाँ तपाईँले काम सिकायो हो कि? तपाईँ त डिसवासर हो यहाँको,
सबै हो गाइस, मलाई सबै गर्न आउँछ।
तपाईँले अलराउन्डर हो तपाईँ। अनि त्यहाँ मोटी अनि भाउजू अनि खास मेन कुक चाहिँ आज यहाँ को हो खास?
मोटी
मोटी हो। जिस्काएन कि म?
साँच्ची सब मोटी।
भात पकाउने, तरकारी पकाउने सबै मोटी हो। हो ल, हाम्रो यहाँ मेन कुक चाहिँ मोटी छिन् आज।
आजको क्रेडिट मोटीलाई जान्छ।
उसलाई अब धेरै धेरै धन्यवाद। आफ्नै धुनमा छिन्, अब ठिकै छ, केही छैन। किन निकाल्नु भयो त नि?
अनि यत्रोले अचार झार्ने अन्त तेलै तेल आयो मात्र न।
के तरिकाले गरेर झ्यामझुम गर्नु न अलिक बेसरी मजाले।
ले तेल जस्तो तातो तातो तेलसँग कहिले खेल्छ गर्नु हुँदैन क्या बाबु।
खै ल्याउनु, म समाउँछु। हजुर ल्याउनु, म हाल्छु।
अझै झिक्नुपर्छ यो तेल त, तेल अझै झिक्नुपर्छ।
तपाईँले के यो गर्नुभन्दा ठुलो भाँडा ल्याएर स्वाट्ट यो कराई उठाएर हालिदियो भए कस्तो हुन्थ्यो होला?
राम्रो हुन्थ्यो।
अनि डबल काम। ल हामी
कसले हालेको होला यत्रो तेल?
यो राख्नुपर्छ, पछि पछि चाहिन्छ। यो यत्रो चाहिँदैन त नि। अनि पनिर उ गर्दा पनिर कति धेरै थियो? 5 केजी थियो।
अब त्यो कालो अचारमा परिहाल्छ नि, त्यहाँ पिनमा कालो रहेछ। बाबु भयो यहाँ, अब झर्छ।
यो यस्तो गरौँ न, त्यो
उयो लौरे यहीले बोक्यो भने त्यत्रो। मलाई त सिधै बुढी बनाइदिनु भयो।
यो त ठुलो हुन्छ भाइ, हुन त हुन्छ, हुन्छ। अब यसले पनि लाउनु होला।
ए लामै हुन्छ नि यो त।
मम्मी त्यो सानो दाउरा लिनु न एकछिन, चढेको दाउरा।
यस्तो होइन, टेक्न पर्छ, होइन छुनु पर्छ।
ए
यसको आधा भइरहेछ हुन्छ।
यो आधा भयो भने त फेरि
अब कुन टेक्नुहुन्छ त मम्मी?
होइन दिदी, यही टेकमलाई यो हुन्छ क्या, हेर्नु त।
ल आउनु त बोक्नु
हाँसेर म नि लड्ने, बाबु नि लड्ने भयो भने
ल बोक्नु बोक्नु, ल उता फर्क्नु, ल ल यो झिको।
हजुरआमा सजिलो छ। आमै अब सुन्दा त के के गल्ती भए।
अब आज बोकेर साइत नअरी त कामै होइन, नर नरेको कुनै हुँदैन। यही ठाउँ छ बोक्ने हो, जाडो हुन्न।
त्यो सुद्धा यो थाङ्ना सुद्धा हो भने त्यहाँ चिसो भइहाल्छ नि।
ए ठिक लाउँछ रे, के के भन्छन् भन्छन् रहेछ।
ए यसरी बोक्ने के?
के बोक्ने होला त यामा मलाई को सल लगाइदियो अब तिमीहरूले।
ल बोक्नु, बुइ बोक्नु। ल म लाउँछु ल यता एकजना।
ओहो सानी
अब सानो मान्छेलाई बोकेर जानु परेन त नि,
सल लिएर आइज न त।
सल लिएर आउनु।
दुईटा हजुरआमा छन्, त्यही पनि यता छन्
यसरी बोक्ने, यसो ठुस्स राखिदिने हो क्या, नाम मात्रै पार्ने हो।
यता यता हजुरआमाहरू छन्।
यसरी यताबाट ल्याउनु त मैले यहाँ यसरी तलबाट है।
हाम्रो मम्मी अब म त यस्तै गरी बोक।
ल समाउनु त मम्मी लाउँछु।
हो ल
ल यसरी नै बोक्ने हो, समाउनु ट्याक्क।
ल म समाइछु समाइछु।
ल ल ल, मैले त समाएन है।
समाउनै पर्दैन बाबु तपाईँले त।
ल ल मैले समाइछु कि
टाउको समात्दै जाने।
ल एउटा यहाँ एउटा
टाउकोमै धाने।
ल ल ल, ओइ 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 समाए बाबुको टाउको।
तलबाट गर्नु है, तलबाट गर्ने एउटा।
ल कि मैले समाएको छु, नगर।
खै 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 केही नि हुन्न, यसरी पनि बोक्ने हो।
ओइ ओइ यता अर्को सलको मुन्टा
ल
ए छोटो भयो दिदी।
ले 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 ल
ल बोक्नु, समाउ बोक्नु, एउटा माथि एउटा तलबाट गर्नु कि यसरी बोक्ने।
ए
अँ
ल के ल
ए मुन्टो यस्तो गरिदिनु पर्यो है, मुन्टो धान्ने छ नि
केही नि हुन्न।
सानी धान्नु है, तपाईँ धान्दै जानु है बाहिर।
धान ए धानी है यी।
धान्ने छ क्या। ल कति सुतेको हो यो फेरि।
ल कस लाउनु है,
ल तिमीहरूले समाइदियो है।
खुर्सानी कता?
समाउन पर्दैन हो, त्यो बाँकी हो त।
पर्दैन यहाँ ल
दुईवटा हातले यसो गर्नु, एउटै
समाउनु है सानी, समाउनु।
ल ल ल।
हातमा लिनु घिउ र त्यो चामल अनि लौटी केही नि भनेन, भोलि बाबा भन्दै जाने।
अनि के भन्दै जाने त? लट्ठी टेक्ने? हेर मलाई
मम्मी
लट्ठी लट्ठी मम्मी लट्ठी।
लट्ठी
खुर्सानी कता छ न?
राजेश अगाडि जाऊ, राजेश अगाडि जाऊ।
यत्रो लामो ओ दिदी, यत्रो लामो लट्ठी त कसरी बोक्नु
खुर्सानी कता न?
केही नि होइन।
हो नि।
बाहिर पुर्याएर आउनु पर्यो।
अब बाहिर गेटा पुऱ्याएर आउने कि नाम मात्रै हो।
छटाउ छटाउ।
पक्नै पक्नु।
ल ल ल है ल, जाउँ न अगाडि, कहाँबाट तिमी?
ल दौडिने होइन, दौडिने होइन।
ए भाइ त पख्नु त, मम्मी पख्नु त।
चप्पल हेर्दा। ल अब पोके बुढी हिँड्नु।
ल जाऊ, हो अगाडिबाट गर हो। क्यामेरा एङ्गल ट्याक्क मिलाउँ न।
हो त्यसरी नाम मात्रै पार्ने बाबु भन्छ गेटा।
चप्पल ल्याउ त, चप्पल ल्याउ न।
ए राम्रो छ।
ए आमा 80 वर्षको बुढी आऊ छटाउ है तिमीहरू यहाँ कता के गर्न ला तिमीहरूले
हिँड्ने आमै त अब नाति बोकेर कति मजाले बोल्यो भाइ भित्र फुस्सै।
यो त समय यहाँ सब पुर्याउने हो।
अलि अलि
अझै
ल भयो, भर्खर नाति बोक्न पर्छ अरे क्या, यो के लगाइदिएको कुन यस्तो यो
हजुर
अर्की रोइदिनु ल भयो भयो
भयो अब भयो ल
ल्याउनु ल, हुन त उतै पुऱ्याउँछ त। ल ल
ल भयो अब नाति
भयो, यति बस्यो। कस्तो मजाले बसे है बाबु त।
हो
ठुस्सै यही भयो ल, यति बसी भयो। ल भयो, अब यति बसी ढुक्कै भयो। बाहुनले भनेको विधि गर्नु।